27 महिनाकी प्रनिशा ठकुरी ब्लड क्यान्सरका कारण मृत्युसँग लडिरहेकी छिन्। बाबु रित ठकुरी र आमा पम्फा ठकुरीको पहिलो सन्तानको रूपमा जन्मिएकी छोरी, जसलाई लिएर ठूलो सपना देखेका बाबु आमाको सपना त्यति बेला तुहियो जब 27 महिनाकी प्रनिशालाई ब्लड क्यान्सर भएको थाहा पाए। हाल उनको कान्ति बाल अस्पताल काठमाडौँमा उपचार हुँदैछ। कलिलो मुनालाई लागेको ब्लड क्यान्सर जस्तो डरलाग्दो रोगको शिकारले उनको शरीर शिथिल भइसकेको छ। अझ उनको त्यो शिथिल शरीरमा धारिलो सुई घोच्दा भएको पीडा त हेर्नै सक्दिनन् आमाले।
रुन्छ, रुँदाखेरि कस्तो नरमाइलो लाग्छ। अया आथा भन्छ, दुख्यो मामु मामु भन्छ, हजुर भयो भयो भन्छ। कति गाह्रो लाग्छ नि, आफूलाई झिके परेको छैन, आफूलाई त अरूको झिक्दाखेरि कस्तो लाग्छ, आफूलाई झिक्दाखेरि उसलाई दिने काल घोच्दाखेरि कति गाह्रो हुन्छ होला जस्तो लाग्छ। दुख्यो भन्छ, आया भन्छ, खाना खाइदिँदैन, त्यही हो। आजकल त हाँसेकै देखा, हाँस्छ भनेर कति प्रतीक्षामा लिएँ, कहिले हाँस्दैन, कहिले हाँस्दै हाँस्दैन, घरिघरि मामु भन्छ, त्यति हो।
यो त पहिलो पटकको उपचार हो, अझ 4 वर्षसम्म यसरी नै सहनु पर्नेछ प्रनिशालाई।
हाँसेर पहिला जस्तै कहिले हुन्छ जस्तो लाग्छ, हाँसेर हाँस्दै हुन्थ्यो जस्तो लाग्छ, कहिले हाँस्छ होला मेरो छोरी जस्तो लाग्छ, कहिले त्यस्तै लाग्छ।
निम्नवर्गीय परिवार, बाबुको ड्राइभरको जागिरले पक्कै पनि उनको उपचारको आर्थिक पाटो धान्न सकेको छैन। त्यसैले त आमाको मलिनो अनुहारले हामीलाई पनि भावुक बनायो। के सोध्ने के नसोध्ने। छोरी पाए पनि हुर्काएर ठूलो मान्छे बनाउने एक अर्काले देखेको सपना चकनाचुर हुँदा विक्षिप्त भएकी आमाले आफ्नो बिलौना हाम्रा सामु यसरी पोखिन्।
मङ्सिरदेखि नै ज्वरोहरू चाहिँ आइरहेको थियो। हामी चाहिँ निमोनिया भनेर हस्पिटल जे होस् गावी यो आउने हजुर भर्खर गएको मङ्सिरमा, अनि त्यस्तै भएर अनि त्यस्तै भइरहेको थियो।
कहिलेको मङ्सिर गएको वर्षको
अनि 81 ब्लड छैन भनेर सिन्धुली बजारमा चाहिँ चेक गर्दाखेरि, बबी मेडिकलमा चेक गर्दाखेरि ब्लड छैन भनेर यहाँ ल्याएको। अनि तल मेडिकलमा नि ब्लडै छैन भनेर त्यहीँ नि ब्लड दिइरह्यो। अनि हामीलाई क्यान्सर भनेर थाहा थिएन, डाक्टरहरूले पनि भन्नु भएन। अनि पछिबाट चाहिँ धेरै धेरै पछि सकेपछि धेरै खर्च पनि लागिसक्यो नि त, धेरै भइसकेपछि चाहिँ ब्लड क्यान्सर भनेर भन्नुभयो। सिन्धुलीमा त थाहा भएन, ब्लड हाल्नुपर्छ भन्नुभयो, अनि ब्लड छैन भनेर भन्नुभयो, लास्टै छ भन्यो। त्यहीँ नै मलाई कस्तो नरमाइलो लाग्यो। अनि उसको बुवा बाबालाई भनेर अनि भोलिपल्टै तुरुन्तै ल्यायो क्या। उहाँ चाहिँ के भन्नुभयो भने म पर्सि जान्छु, ब्लड ऊ छैन भनेर भन्नुभयो। अनि पर्सि जाँदा हुँदैन भन्यो, पर्सि गयो भने तिमीले बच्चा भेट्दैन भन्नुभयो। अनि म चाहिँ त्यहीँ नै कस्तो नरमाइलो भएर रुएँ पनि, अनि उ गरेँ। अनि भोलिपल्टै आएर जे होस् 2 गते उहाँबाट हिँड्यो, अनि 3 गते माघको 3 गते भर्ना भएको। अनि ब्लडहरू दियो, रात सिरियसै थियो बच्चा पनि, ब्लडहरू दियो। त्यसपछि ब्लड दिएपछि ब्लड क्यान्सर भनेर भन्नु भएन, नानी धेरै गाह्रो भइसकेको थियो, पेट सुन्निने, आँखा सुन्निने, धेरै अक्सिजन पनि धेरै राखेको थियो तल, अनि त्यस्तो भइरहेको थियो, थाहा भएन। अनि पछि धेरै इन्डिया रिपोर्ट पठाउने भन्नुभयो, इन्डिया रिपोर्ट पठाएपछि चाहिँ क्यान्सर भयो भनेर यहाँ सार्नुभयो। शङ्का त केही छैन, पहिला पनि राम्रो थियो, 1 वर्षसम्म अब बुनु राम्रै थियो। अनि त्यसपछि यो भेटेको चाहिँ मङ्सिरदेखि हो, बच्चा सुनिने उ गर्ने भइरहेको थियो। हामी चाहिँ मेडिकलतिरै लाने गऱ्यो, यहाँ ल्याएको नल्याएको भए त बच्चा नभेट्ने रहेछ, बच्चा भेट्थेन होला। खर्च त कति लाग्छ थाहा नै छैन, त्यो कति लाग्छ भनेर 3 वर्षसम्म थाहा नै छैन।
भन्नाले अहिले दैनिक कति खर्च लागिराखेको छ? तपाईँले आफू पनि त खाने गर्नुभएको छ होला होइन, खानपिन यताउता।
हजुर, खाएको अब खाना चाहिँ कोठाबाटै ल्याउँछ, अनि अब त्यस्तै हो, दबाई दिने काल किन्नुपर्छ, दबाईहरू फार्मेसीमा पाउँदैन, सबै बाहिर किन्नुपर्छ।
एक महिनामा त्यस्तै अब पहिला त नभएर आफन्तहरूसँग मागेर पनि चलाउला, अब चाहिँ के गरी चलाउने भनेर थाहा छैन। सहयोग गरिदिनु भन्छु। 27 महिनाको बच्चाको लामो लामो उमेरमा यस्तो भयो, मेरो छोरीलाई बचाइदिनु भन्न चाहन्छु।
आफूले कमाएको सम्पूर्ण छोरीकै लागि खर्चिएका बाबुआमाको त्यो अनुहारमा आशाका किरण तब देख्न पाइएला जब सहयोगी हातहरूले उनको दुःखमा मलम लगाएको सुन्न पाइयोस्। आउनुहोस्, तपाईँ हामीले सकेको सहयोग गरौँ, यो सानो नानीको जीवनमा खुसीको रङ्ग छरौँ।